हामीले आत्मसमर्पण गरे होइन, हामीले पक्रेका हौँ।
अनि दुईजना ठुला नेतालाई हत्कडी लगाएको विषय पनि अलि बढी आलोचना भइरहेको थियो।
कुन कुन कसलाई?
हुन त धवल शमशेरजी त छुट्टी पनि सक्नुभयो, प्रक्रियामै हुनुहुन्छ। रविनजी लगायतलाई हत्कडी लगाएको विषय चाहिँ उहाँहरू भागेर जानुहुन्थ्यो र?
होइन, त्यो हत्कडी लगाउने कसलाई नलगाउने कसलाई भन्ने विषय त्यहाँको सुरक्षा तत्काल खटिएको त्यहाँको फिल्डको कमान्डरले गर्ने विषय हो। प्रहरी महानिरीक्षक यस्तो मैले लिएछु, मैले जिम्मा ल्याएको छु, आवश्यकता अनुसारले हत्कडी लगाएको होला।
तपाईँले जिम्मा लिनुपर्छ क्या, उहाँहरूलाई हत्कडी लाउन आवश्यक थियो।
आवश्यक थियो त लगायो, नभए किन लाउँथ्यो? त्यो हत्कडी चटक त होइन नि त।
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
त्यो शान्ति सुरक्षा कायम गर्नका लागि उहाँलाई पनि सुरक्षा होस् भनेर घरभित्र गएको छैन, घरभित्र गएको छैन त, प्रहरी गएको छैन।
बिचरा ओछ्यानमा सुतेको बेला राति 12 बजे गएर फोटो खिच्नु पऱ्यो नि त। मान्छे व्यक्ति सुतेको फोटो,
होइन होइन, छैन छैन। राजनीति यो सबै कुरा होइन, खिच्यो होला कसैले, तर मलाई नोटिसमा छैन।
उहाँले त्यो गलत बोलिरहनु भएको छ, त्यो प्रहरी होइन।
हुन सक्ला कोही, मलाई त थाहा भएन। सुरक्षाको लागि हामीले हाउस एरेस्ट भन्ने कुरा होइन, सुरक्षाको लागि सर्भिलेन्स त गर्छ नि। अहिले पनि धेरै मान्छेलाई हामीले गरे होला।
रवि लामिछाने पक्राउमा पनि त्यसरी नै विवाद भयो है। नेपाल प्रहरीले चाहिँ
होइन, यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरेको छ?
प्रहरीले चाहिँ व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ।
त्यो त अब त्यो विषय अर्कै हो। अब त्यो कसरी ट्विस्ट भएर आयो मलाई थाहा छैन।
ट्विस्ट होइन, तपाईँको प्रहरी अधिकारीले सोध्नु भएको चाहिँ तपाईँको अन्तिम इच्छा के छ भनेर। यस्तो लाग्छ उहाँलाई चाहिँ राति पक्रिँदैछ, लगेको चाहिँ मृत्युदण्ड दिने
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो गर्ला अहिले, त्यस्तो गर्ला अहिले पुलिसले त्यसो गर्ला।
नगर्न पर्ने। तपाईँको अनुहार देख्दा त्यस्तो लाग्दै लाग्दैन क्या?
अनि मेरो त्यो पुलिसले पनि गरे होइन।
किन सोधेको त्यस्तो?
अहिले सोध्दै जाँदा होला, अब केही होला त्यसमा, कुरा के सन्दर्भमा के बोल्या होला, बाहिर आउँदा अर्को आयो।
उहाँलाई कारवाही चाहिँ के भयो?
फ्ल्यास न्युज त अनेक बन्छ नि त हजुर।
त्यस्तो अनेक बन्दैन, बनाउनु हुँदैन।
तर होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो डिएसपीले त्यस्तो भने होइन होला, त्यो मनसायले भने होइन होला, टङ स्लिप भयो होला।
मनसाय कसरी थाहा हुन्छ? त्यसो भन्नुहोस् न, त्यसो भन्नुहोस् न।
टङ स्लिप भयो हुन सक्छ नि त, होइन, त्यो हुन सक्ला, तर त्यो भयो हुन सक्ला, तर त्यस्तो गलत इन्टेन्सनले त्यो भनेको हुँदैन भन्ने मेरो भनाइ थियो।
मेरो प्रहरी अधिकारीको टङ स्लिप भएको हुनसक्छ, तर उहाँहरूले के भन्नुभएको छ भने सोमबारबाट मात्रै अदालत खुल्दै थियो। नेपालको प्रहरी चाहिँ अचम्मको छ, उसलाई मन लाग्यो भने चाहिँ अदालतबाट निर्णय नआउँदै पक्रिन पुग्छ, उसलाई मन लागेन भने चाहिँ आफ्नो नाकै मुनि सभासदको फुली लगाएर हिँडेकालाई पनि देख्दैन।
यस्तो नि त, त्योभन्दा अगाडि अघि यहाँले सोध्नुभयो नि, दुर्गा प्रसाद नाकै मुनिबाट भाग्यो भनेर हामीलाई लागिरहेको थियो नि त।
हो, भाग्यो भने होइन, भगाइयो भने प्रहरी मिलेर भगायो, त्यही त भनेको छु।
अब भाग्न दिनुभयो त, अब भगाइयो नि भन्नुभयो, हामीले भगाएको होइन, भाग्नुभयो उहाँ, भन्ने त्यस्तो भयो, भाग्यो नि त, हुन सक्ला नि त। हामीले यस्तो अरू विगतमा अरू पनि पक्रिराखेका छौँ नि, लगेका छौँ त हाई प्रोफाइलहरू।
तर के त्यस्तो हतारो थियो राति नै रवि लामिछानेको अन्तिम इच्छा सोध्न पुग्नुपर्ने?
त्यो अन्तिम इच्छाको विषय त त्यो मलाई नसोध्नु, त्यो होइन, त्यो कहीँ टङ स्लिप भयो होला।
हतारो के थियो?